रामलाई मैले मेरो साथमा छोडेर कसरी पठाउनु कैकी? भएका पुत्रहरूले आफ्नो साथबाट छोडेर कसरी पठाउनु कैकी? यस्तो कुरा नगर कैकी।
हजुरको उमेर काट्न लाग्यो, त्यही भएर त मेरो छोरो भरतलाई राज्य मागेकी हुँ त मैले।
हे भगवान, हे प्रभु, बिन्ती गर्छु प्रभु, बिन्ती गर्छु। हे कैकेयी, तिमीलाई पनि बिन्ती गर्छु।
भगवान श्री रामचन्द्रको मनमा पनि रह्यो, आज मेरा पिताश्री अत्यन्त दुःख कष्टमा रहनु भएको छ। के गर्ने कसो गर्ने हो? आज पिताजीले मलाई सम्झिए जस्तो छ।
हे प्रभु, राम, हे राम,
पिताजी पक्कै कुनै न कुनै प्रकारको दुःखमा हुनुपर्छ, होइन? मेरो मनमा यस्तो असन्तोष हुँदैन।
हे भगवान, हे राम, तिमी कहाँ छौ राम?
भगवान राम पक्कै राज्यमा कुनै न कुनै प्रकारको सङ्कट हुनुपर्छ।
बाबु, हे प्रभु, बस्नु। अरे सेवकहरू कहाँ छन् मेरा बाबु? मलाई गाह्रो भएको छ। बस्नुहोस् महाराज, बस्नुहोस्, बसी बस्नुहोस् महाराज। राम, हे राम,
राज दरबारमा पनि सुनसान जस्तो लागेको छ। सबै व्यक्तिहरूको अनुहारमा चिन्तै चिन्ता छ। हो, यी व्यक्तिहरूको अनुहारमा त यस्तो चिन्ता छ भने मेरा पिताश्रीको दशा के भयो? हे प्रभु, मेरा पिताजी सन्चै हुनुहुन्छ होला। यो असन्तोषको बादल मडारिराखिएको छ, मनमा असन्तोष भइराखेको छ।
अवश्य।
ओहो, के भएको छ? जानु पर्यो पिताजीसँग गएर सोध्नु पर्यो।
हे राम, बाबु, राम, मेरो राम, हे राम, बाबु,
प्रणाम पिताश्री। पिताश्री, आज हजुर अधीर देखिनुहुन्छ पिताश्री, हजुरलाई त्यस्तो के आपत्ति पर्यो पिताश्री?
राम, हे राम, बाबु, बाबु, म तिमीलाई कसरी भन्नु बाबु?
होइन पिताश्री, भन्नुहोस् न हजुरलाई के आपत पर्यो? म हजुरको पुत्र हुँ, जस्तो सुकै आपत परे तापनि हजुरको त्यो दुःखलाई निवारण गर्ने काम पुत्रको हुन्छ, मेरो परम कर्तव्य हो पिताश्री।
बाबु, हे राम,
हजुरलाई के आपत पर्यो भन्नुहोस्।
बाबु, बाबु, म तिमीलाई कसरी भन्नु बाबु? बाबु, तिम्रो माताले तिमीलाई 14 वर्षको वनवास पठाउनु भयो।
माताले मलाई 14 वर्षको वनवासको आशीर्वाद दिनुभएको पिताश्री, त्यो त आशीर्वाद हो मेरो लागि पिताश्री।
हो बाबु। अरे बाबु, तिमी कस्तो कुरा गरिरहेका छौ बाबु? हेर त, मेरो उमेर यहाँनिर घटिसकेको छ बाबु।
केवल मेरी माताले मलाई 14 वर्षको वनवास मात्र दिनुभयो, त्यहाँभन्दा अतिरिक्त अरू कुनै पनि दिनुभयो होला नि।
बाबु, म तिमीलाई कसरी भनौँ बाबु? मेरो मनले ठिक छोडिसकेको छ बाबु। तिमीलाई यो राज्य छोडेर 14 वर्षको लागि वनवास जाऊ भनेर तिमीले आमाले भनेकी छ कैकेयीले बाबु। म तिमीलाई भन्न पनि सकिरहेको छैन बाबु।
होइन पिताश्री, हजुरले दिइसकेको वचन मैले पालना गर्नै पर्छ पिताश्री। म अब वनतर्फ जान्छु पिताश्री, हजुर यहीँ बसी बक्सियोस्। हजुर बसिन्जेल मेरी माताश्रीले भरतलाई राज्य मागेकी थिइन्, त्यो पनि दिइबक्सियोस्। म 14 वर्षको वनवास गएर आउँछु पिताश्री, हजुर यहीँ बसी बक्सियोस्।
बाबु, यस्तो कुरा नगर बाबु। तिमी बिना म कसरी बाँच्छु र बाबु? तिमीलाई छोडेर एक पल पनि म बाँच्न सक्दिनँ छोरा। हे राम, यो उमेरमा यो कालमा हेर त, अब मेरो आज हो कि भोलि हो, केही पत्ता छैन बाबु। मलाई छोडेर नजाऊ बाबु, यस्तो कुरा नगर।
होइन पिताश्री, रघुवंशीहरूको कुलमा चल्दै आएको परम्परा हो, बरु प्राणै चलेर जाओस् तर आफ्नो वचनलाई छोड्नुहुन्न। पिता भनेको त भगवान तुल्य हुन्छ। त्यही भएर हजुरका वचनलाई म खेर जान दिन्न पिताश्री। म जङ्गलतर्फ जान्छु पिताश्री, मलाई जाने आशीर्वाद दिनुहोस्।
होइन बाबु, होइन बाबु, होइन, त्यस्तो कुरा कदापि नगर बाबु। मलाई छोडेर तिमी जान मिल्दै मिल्दैन बाबु। तिमी बिना।
उता रामलाई वनवास जाने खबर पाइसकेपछि सीता माता पनि म राम सँगसँगै वनवास जान्छु भन्नुभयो र लक्ष्मणजी पनि म राम सँगसँगै वनवास जान्छु पिताश्री, मलाई आज्ञा दिनुहोस् भनेर आज्ञा माग्नका निम्ति गइबक्छन्।
राम, हे राम, बाबु नजाऊ न बाबु, तिमी छोडेर मलाई नजाऊ न बाबु। हे राम, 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 म बिन्ती गर्छु। राम, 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 नजाऊ बाबु। नरमा केही नभन न, रामलाई केही भन न सीते, म तिमीहरू बिना बाँच्न सक्दिनँ। हे राम, हे भगवान, यो कस्तो आपद आइलाग्यो यो मेरोमा। हे राम, आफूले पाएका सन्तानलाई आफ्नो कोखबाट छोडेर जानुको पीडा, हे भगवान, कस्तो आपद आइलाग्यो।
राम सीता लक्ष्मण हे राम, हे सीता, हे लक्ष्मण, तिमीहरू वनमा नजाऊ नजाऊ, यही बस। बरु मलाई बाँधेर राख, राज्य गर, तर तिमी वनमा जाने काम नगर।
स्वामी, तपाईँले अझसम्म आफ्ना पुत्रहरूलाई पठाउनु भएको छैन।
अरे कैकेयी, तिमी कस्तो कुरा गरिरहेको, कस्तो कुरा गर्दैछौ कैकेयी? यस्तो हालत पीडाको समयमा पनि छोरो मेरो मुखबाट टाढा हुँदैछ।
ल सीता, यी मैले नराम्रा नराम्रा कपडा ल्याइदिएको छु, वनवासमा केही नभए।
तिमी आज हे भगवान, हे कैकेयी, तिमी भित्र गएर बस कैकेयी। तिमी यस्तो कुरा गरिरहेकी छौ कैकेयी, जुन मैले असह्य भुलेर मलाई असह्य भएको छ।
पिताश्री, पिताश्री, अब म जङ्गलतर्फ जान्छु पिताश्री, हजुर यहाँ बसिबक्स, जङ्गलतर्फ जान्छु पिताश्री।
अरे राम बाबु, तिमी मलाई छोडेर नजानु मिल्दैन बाबु।
राम राम गई वनमा, गई वनमा, राम सीता लक्ष्मण गए वनमा।
हे राम, हे राम, मेरो छोरा मलाई छोडेर नजाऊ न बाबु, मलाई छोडेर नजाऊ। हे लक्ष्मण, केही त भन न बाबु, केही भन न, रामलाई सम्झाइ त बाबु, म तिमीहरू बिना एक पल पनि बाँच्न सक्दिनँ बाबु।
राम सीता
हे भगवान, हे भगवान,
गए वनमा।
नरमाइलो राजै, नरमाइलो बानी बास जानलाई नरमाइलो, नरमाइलो
राम मेरो राम,
राजै, नरमाइलो
राम मेरो बाबु राम।
बास जानलाई नरमाइलो। राम, हे राम, बाबु, बाबु, हे राम, हे राम, राम, हे राम, हे बाबु, नजाऊ न बाबु, मलाई छोडेर नजाऊ न कान्छा। भरतलाई राजीका भरतलाई राजीका ओ कैकेयीको आशा, भरतलाई राजका। हे राम, हे राम, राम, हे राम,
आएर रुन लागे। उता भगवान राम लक्ष्मण र सीता वनवासतिर जानुभयो। यता रामको नाम जप्दै जप्दै दशरथले आफ्नो प्राण त्याग गर्नुभयो। दुईटा छोरा वनवास, दुईटा छोरा मामा घर बसेका थिए। चार चारवटा छोरा भएका दशरथ पनि आज मृत्युको समयमा एउटा छोरालेसम्म पनि पानी पियाउनु भएन।
हे प्रभु, हामीलाई छोडेर जानुभयो प्रभु।
त्यही भएका कारणले गर्दा छोरा भएनन् भनेर कसैले दुःख मान्नु पर्दैन।
कस्तो अनर्थ भयो,
चारवटा छोरा भएका राम लक्ष्मण भरत शत्रुघ्न जस्ता छोरा भएका दशरथ पनि अहिले मर्ने बेलामा एउटा छोरा थिएनन्, त्यही भएर छोरा छोरी भएनन् भनेर नरुनु। ल
कस्तो अनर्थ भयो हे भगवान, हामीलाई छोडेर जानुभयो प्रभु।
हाली बलिया बलिया चारजना आएर लिएर जान्छ। ल हाली हट्टाकट्टा बलिया चारजना आएर लिएर जान्छ दशरथलाई।